छोटो एउटा तपाईँको लागि गोठाल दाइले दिनुभयो हामीलाई। ए अनि यसलाई यो याक भनेको चाहिँ यही हो। राम्रो लाग्यो तपाईँहरूको गोठमा आयो गौरव भाइ। मलाई
ब्रिटिसहरू आएकोमा 4 जना चाहिँ यही ठाउँमा मरेको छ। र यही ठाउँमा यहाँदेखि यो खोलाले बगाएर एउटा तल झारेको छ, 3टा यहाँ मरेको छ।
यो खोल्दा
त्यहाँबाट चाहिँ यसलाई तिम्बुङ पोखरी भनिन्छ। पछिबाट चाहिँ खासमा चाहिँ त्यसमा चाहिँ पहिला बाहुन ब्राह्मणहरूले चाहिँ यसलाई विष्णु पोखरी पनि भन्थ्यो यसलाई।
फादर प्रेमज्यू, दुई वाक्यमा भनिदिनुहोस्, यो यात्रालाई तपाईँ के भन्न चाहनुहुन्छ?
एल्डर मदनले एउटा क्रस बनाउँदै हुनुहुन्छ। अहिले हामी एउटा प्रार्थना गर्न खोज्दैछौँ। हरेक नेपालीले, अझै पाँचथरवासीले त यो पाँचथर जिल्लामा पर्ने पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, सबै हिसाबले यो अति उच्चमा रहेको पोखरीमा आएर एकचोटि दर्शन गर्ने, यहाँको पानीलाई याद गर्नुहोस्। पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा भएको होस्।
सबैलाई जय मसीह। हामी प्रकृतिले एकदमै सुन्दर ठाउँ, परमेश्वरको एकदमै सुन्दर सिर्जना, हराभरा हरियाली, जीवनमा घुम्नुपर्ने ठाउँहरूमध्येको एउटा ठाउँ पाँचथर र ताप्लेजुङको सिमानामा रहेको एकदमै सुन्दर ठाउँमा हामी आइपुगेका छौँ। त्यो ठाउँ आइरहँदाखेरि यहाँका यात्राहरू कस्ता भए, यी यात्राहरूका अप्ठ्याराहरू आज हामी तपाईँलाई देखाउँछौँ। यो ठाउँको सुन्दरतालाई देखाउँछौँ र यो ठाउँको ऐतिहासिक कुराहरू कसरी सुरु भयो यी कुराहरू देखाउँछौँ। हामी प्रार्थनाको लागि यस ठाउँमा आएका छौँ। घुम्ने र परमेश्वरले सुन्दर निर्माण गर्नुभएको यस ठाउँमा आएर प्रार्थना गर्ने त्यो समय हामीले मिलाएर आएका छौँ। हाम्रो एउटा टिम आएको छ र हाम्रो टिम यो ठाउँमा आएर प्रार्थना अनि यो ठाउँमा आएर परमेश्वरलाई महिमा गरेका छौँ। आज हामी पाँचथर र ताप्लेजुङको सिमानामा रहेको तिम्बुङ पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। तिम्बुङ पोखरी एकदमै उचाइमा रहेको एउटा ठाउँ, घुम्नै पर्ने ठाउँ र यहाँ आएर प्रार्थना गर्न पाउँदा पनि एउटा आनन्द महसुस हुने यस ठाउँमा आएर हामीले परमेश्वरलाई महिमा दिएका छौँ, प्रार्थना गरेका छौँ। र बाटोघाटोमा हामी आउँदा, बाटोघाटोमा हामी आइरहँदाका कठिनाई र यहाँ आइसके पछाडिको आनन्दका क्षणहरू आज हामी तपाईँलाई देखाउँछौँ। आउनुहोस्, यो भिडियोलाई सुरुदेखि अन्तसम्म पुरा हेर्नुहोस्। तिम्बुङ पोखरी कस्तो छ, कहाँ छ र हामी कसरी आइपुग्यौँ। सुरु गरौँ आजको यो नयाँ भिडियो। हामी झापाबाट मेची राजमार्ग हुँदै बेतेनी, पाँचथरको बेतेनी भन्ने ठाउँ पुग्यौँ। त्यहाँसम्म हामी बाइकमा कहिले अप्ठ्यारो बाटो त कहिले सजिलो बाटो, कहिले उकालो कहिले ओह्रालो, कतै खोला कतै खाल्डाखुल्डी गर्दै हामी बेतेनीसम्म पुग्यौँ। त्यहाँसम्म गाडी हाम्रो बाइक थियो र त्यो बाइकमा हामी सजिलैसँग र कति ठाउँ अप्ठ्यारो ठाउँहरूमा बिस्तारै बिस्तारै गर्दै हामी पुग्यौँ। हामी जब बेतेनी पुग्यौँ त्यसपछि हाम्रो यात्रा गाडीमा थिएन, त्यसपछि हाम्रो यात्रा चाहिँ पैदल थियो। त्यहाँबाट उता गाडी जाँदैन थियो। हामी विभिन्न ठाउँहरूमा, बाटोहरूमा, भन्ज्याङहरूमा प्रार्थना गर्दै, खोला तर्दै, उकालो र ओह्रालो यात्रा गर्दै अगाडि बढिरह्यौँ। हामी विभिन्न ठाउँका सुन्दर दृश्यहरू हेर्दै उकालोहरूमा ओह्रालोहरूमा थकाइ मार्दै अगाडि बढ्यौँ।
फादर प्रेमज्यू, दुई वाक्यमा भनिदिनुहोस्, यो यात्रालाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो यात्रालाई शान्ति, आनन्द।
हजुर, दुई वाक्य।
हामी माथि तिम्बुङ पोखरीको लागि यात्रा गरिँदैछ।
हामी 8 जनाको टिम निरन्तर अगाडि बढिरह्यौँ। कतिपल्ट हामी उकालो र ओह्रालो यात्रा गर्न धेरैपल्ट बिर्सिसकेका फेरि एकचोटि धेरै पुराना यादहरूलाई सम्झँदै उकालो ओह्रालोहरू यात्रा गरिरह्यौँ, किनभने हामी एउटा सुन्दर ठाउँ पुग्दै थियौँ।
बन्न थालिसक्यो हिँड्नै तान्ने भाइ, हाम्रोमा त नि एकछिन हुने हुँदैन।
हामी बाटोमा फोटो खिच्दै बस्दै हिँड्दै थियौँ।
लु म फोटो नै हान्दिनँ।
एल्डर मदन अगाडि बढिराख्नु भएको छ, फादर पूर्ण, अनि त्यसरी नै हाम्रो सम्मर अनि फादर कुमार बढ्दै हुनुहुन्छ। अब म पनि बढिरहेको छु र हामी अहिले माथि तिम्बुङ पोखरी।
असारको महिना भए पनि अत्यन्त जाडो, हुस्सेले चारैतिर छेकिरहेको, बाक्लो कुहिरो लागिरहेको, हामी लौरो टेकेर अगाडि निरन्तर बढ्नु बाहेक विकल्प थिएन। त्यो सुन्दर दृश्यलाई हेर्दा जति आनन्द आउँथ्यो त्यति नै हामी थाकेका थियौँ र त्यो थकाइ अझै धेरै गाह्रो हुँदै गएको थियो। तैपनि हामी ती सुन्दर दृश्यहरू, वरिपरिका सुन्दर ती दृश्यहरूमा रमाउँदै अगाडि बढ्दै हामी तिम्बुङ पोखरीसम्मको यात्राको लागि निरन्तर हिँड्दै थियौँ। हामी बाटोमा विभिन्न ठाउँमा झोला बिसाउँदै, लौरो टेक्दै र थकाइ मार्दै अघि बढ्यौँ। हाम्रो टिम असाध्यै थाकेको थियो। प्रकृतिले सिर्जिएका ढुङ्गाहरूमा थकाइ मार्यौँ। साँझ परेपछि हामी गोठहरूमा बास बस्यौँ। विभिन्न ठाउँहरूमा भएका होटलहरूमा पनि बास बस्यौँ। होटल नपाउने विभिन्न ठाउँमा गोठमा पनि बास बस्यौँ। हामी धेरै कुराको अनुभव गर्दै गयौँ। छुर्पीहरू साँच्चै नै एकदमै कस्तो मजाले बनाएको मकै भुटेका हामीले त्यस ठाउँमा खायौँ। भुटेका मकैहरू एकसाथ एउटा टिममा बसेर जाडो महिनामा तातो पानीसँग तातो चियासँग खाँदा बेग्लै मजा आउँदो रहेछ। हामीले ती मकैहरू खायौँ। त्यो साँझको समयमा, रातको समयमा ती ठाउँहरूमा तातो आगो अगाडि बसेर आगो ताप्दै बस्नुको मजा साँच्चै नै बेग्लै थियो। बाहिर चौरीहरू दोहिरहेका, चरिरहेका दृश्यहरूले साँच्चै नै मनमोहक बनाउँथ्यो। चौरीहरू हामीले तराईमा कहिल्यै नदेखेका त्यस ठाउँमा चौरीहरू बाहिर चरिरहेका देख्दा पनि मन आनन्द हुने। हेर्नलाई जति आनन्द छ यो ठाउँ, त्यहाँको दुःख आफ्नै ठाउँमा होला, त्यहाँका मानिसहरूले गरेको दुःख कति साह्रो पनि होला, तर हामी बाहिरबाट आउने मान्छेलाई रमाइलो लागेको थियो, किनभने हामी त्यो दृश्य अवलोकन गर्दै थियौँ। त्यस पछाडि हामी अझै अगाडि बढ्नु नै थियो। ती चौरीहरूलाई हेर्दै, त्यस ठाउँका मानिसहरूसँग भलाकुसारी गर्दै, त्यहाँ लेखिएका कुराहरू पढ्दै, जडीबुटीहरू सङ्कलन केन्द्र त्यो ठाउँमा रहेछ, ती कुराहरू पढ्दै र जानकारी लिँदै हामी अगाडि बढ्यौँ। चौरी दोहिरहेको दृश्य देख्दै हामी अगाडि बढिरहेका थियौँ र हाम्रो थकान
के भन्न चाहनुहुन्छ त तपाईँ?
हामी यात्रामा निरन्तर अगाडि बढिराखेका छौँ।
चाहिँ अझै बढ्दै थियो।
हाम्रो तिम्बुङ पोखरीसम्मको यात्रा छ।
त्यो सबैलाई थाहा छ कस्तो हुँदैछ।
हजुर, अलिकति अब नयाँ अनुभव अलिक फरक हुन्छ, अलिक कष्टकर हुन्छ, अलि पीडादायी हुन्छ, तर
हिँड्ने अरे अब। बस भने माने बिग्रिन्छ अरे फेरि।
ल हुन्छ, हस्, धन्यवाद।
लु ल हामी फेरि लाग्यौँ, हाम्रो यात्राको क्रम जारी छ।
बुझ्यौ? हौ साह्रै पर्छ। तपाईँको छोरालाई र हामी सबै टिमलाई डोराउनुहोस् र हामी त्यहाँ पुगेर तपाईँलाई महिमा गर्न सकौँ। बल, बरकत, शक्ति, सामर्थ्य प्रदान गर्नुहोस्।
यो त सुरु पनि भएको छैन।
तर धेरै बेर चाहिँ बस्नु हुँदैन फादर, फेरि अहिले नसैलाई किन उठिहाल्नु
तपाईँ के भन्न चाहनुहुन्छ त अहिले?
हाम्रो टिममा रहेका साथीहरू कतिजना निकै थकित भइसकेका थिए, किनकि कहिले उकालो चढ्ने बानी नभएको र पहिलोचोटि तिम्बुङ पोखरीको यो यात्रा रहेकोले त्यो उकालो, त्यो अप्ठ्यारो बाटोहरू निकै गाह्रो भएको थियो। थकाइ निकै महसुस भए पनि हिँड्नु थियो, तर पनि हाम्रो टिममा रहेका कतिपय साथीहरू अझै
हाम्रो ज्येष्ठ नागरिकहरूलाई अगाडि लाउने, आजको ज्येष्ठ नागरिक
हाम्रो तिम्बुङ यात्रा
उत्साहपूर्वक हिँडिरहेका थिए।
हिँड्नलाई यो साह्रो, खुट्टालाई यस्तो गरेर, खुट्टालाई फेरि यस्तो गरेर, अनि यस्तो गरेर, यस्तो टेकेर, यस्तो टेकेर, fat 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 fat.
चिप्लिन्छ चिप्लिन्छ।
अब यतिखेर यो गाह्रो अवस्थामा हामीले धेरै पहिले पढेको तारानाथ शर्माको घनघस्याको उकालो काट्दा भन्ने निबन्धलाई सम्झ्यौँ, त्यो यात्रालाई सम्झ्यौँ। साँच्चै नै धेरै पहिले हामीले पढेका थियौँ त्यो उकालोको यात्रा, त्यो घनघस्याको उकालो काट्दा तारानाथ शर्मालाई कस्तो भएको थियो, त्यो हामीले पढ्दाखेरि अनुभव गरेको कुरालाई आज साँच्चै नै
पहिला इतिहासमा थिएन यो।
चुलामा हामीले खाना खायौँ।
व्यवहारमा देखिरहेका थियौँ। हामी साँझ पर्यो, फेरि हामी गोठहरूमा बास बस्यौँ।
अनि यहाँ हाम्रो यो चौरीको चौरीमा हाम्रो यो साथीहरू सुतेका छन्।
गोठहरूमा बास बस्नु पनि बेग्लै मजा। हामीले कहिल्यै ओछ्यान नछोडेको, कहिले हामीले ओछ्यानभन्दा बाहिर नगएको मानिस हामीले ती गोठहरूमा बस्दा त्यहाँ बेग्लै मजा अनुभव गऱ्यौँ।
छुर्पी यहाँनिर यस्तो छ अहिले। अनि यहाँ हामीले खाना लान आउनुहुन्छ खाना सुत्ने ठाउँ। अनि हाम्रो फादर हुनुहुन्छ, हाम्रो भाइहरू उता कोठामा छन्।
हामीले आगो ताप्यौँ।
अब यस्तो छ यहाँको यो सबै यो चौरीको खोलाको दृश्य छ है।
आगो ताप्न पाउनु पनि बेग्लै मजा हुँदो रहेछ, त्यो हामीले अनुभव गऱ्यौँ। हामी परमेश्वरलाई विश्वास गर्ने जनहरू, हामी जहाँ पुग्थ्यौँ हामीले प्रार्थना गर्न कहिल्यै भुलेनौँ। हामीले प्रार्थना गऱ्यौँ, हामीले परमेश्वरलाई महिमा चढायौँ। सुन्दर ठाउँहरूबाट, डाँडाहरूबाट परमेश्वरलाई महिमा गर्न हामीले बिर्सेनौँ।
खुसी मन आजको दिन
आजको दिन उनले सृजेका।
पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा भएको होस्। हामीलाई आजको भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। को यात्रामा 3193 को हाई अल्टिच्युडबाट अहिले हाम्रो यात्रा हुँदैछ।
यहाँ 15 दिन जति भयो।
पहिला चाहिँ कहाँ बस्थ्यो यो चौरी गोठ?
पहिला तल थामडाँडा।
थामडाँडा?
हजुर।
ए, त्यहाँ हाम्रो खड्ग भाइ।
हजुर, उभोपट्टि।
ए, कतिवटा चौरी पाल्नुहुन्छ?
हजुर,
चौरी कतिवटा पाल्नुहुन्छ? 30-35वटा चौरी। अनि दुना चाहिँ 20-22वटा दुना। अनि यसो सबै छुर्पी बनाउनुहुन्छ? ए, यो ठाउँ चाहिँ निकास। ल, धन्यवाद तपाईँलाई, तपाईँकोमा आइपुग्यौँ र यसरी अहिले हामी यात्रा गर्दैछौँ यो तिम्बुङतिरको। अब यहाँबाट तिम्बुङ पुग्न कति घन्टा लाग्छ? यहाँबाट 10 घन्टा लाग्छ। हस्, धन्यवाद। यो माबो गोठमा हाम्रो भाइ भरत बानियाले याक र चौरी पालन र चौरी र याकको वृद्धि गर्नुहुँदो रहेछ। उहाँले चाहिँ पालेर दुध व्यवसाय गर्ने भन्दा पनि वृद्धि गर्नुहुँदो रहेछ। हामी तिम्बुङको यात्रामा यात्रा गर्दै आउँदा यहाँ आयौँ। उहाँले हामीलाई यो चिया पानी दिएर स्वागत गर्नुभयो। हामी 8 जनाको टिम आज तेस्रो दिनमा हामी यहाँ आइपुगेका छौँ।
अनि मदनले चाहिँ यहाँनिर उँभो खोज्यो, खाएपछि त अलिअलि खान्छ, मेसै खान्छ मदनले।
तिम्बुङको यात्रा छ र तपाईँहरू सबैलाई जतिजनाले हाम्रो यो भिडियोहरू कार्यक्रमहरू हेर्दै हुनुहुन्छ अनि हामीलाई कतिले प्रार्थनामा कतिले धन्यवाद दिइराख्नु भएको होला, तपाईँहरू सबैलाई पनि धन्यवाद छ। ए, अनि यसलाई यो याक भनेको चाहिँ यही हो?
हजुर, यही हो।
ए, अनि यिनीहरू चाहिँ
तिनीहरू चाहिँ फम्जु उराव।
फन्जु उराउ।
हजुर।
परको पनि याक हो?
त्यो पनि याक, यो पनि याक।
यो ठुलो पनि याकै हो?
हजुर, तिनवटा,
ए, तपाईँहरूसँग कतिवटा छन् यस्ता?
दुई तिनवटा छ, टाढा जति
ए, हामीलाई अहिले छेउमा जान दिन्छ?
दिन्छ होला यसले। यो चाहिँ अलिक सुधार।
ए ल, कस्तो राम्रो लाग्यो तपाईँहरूको गोठमा आयौँ। गौरव भाइ, मलाई
हामी जहाँ बस्यौँ हामीले प्रार्थना सङ्गतिहरू गऱ्यौँ। रातको समय जहाँ बास बस्नलाई हामीले पाएका थियौँ ती ठाउँहरूमा त्यहाँका मानिसहरूलाई सुसमाचार पनि सुनायौँ। हामी हाम्रो प्रभुको महान आज्ञालाई पुरा गर्नुपर्छ भन्ने सोचको उद्देश्यले पनि अगाडि बढेका थियौँ। त्यसै कारण हामीले सुसमाचार सुनाउन पनि भुलेनौँ। त्यहाँका मानिसहरूलाई ट्र्याक्सहरू बाँड्यौँ। सबै समय हामीले सोचे जस्तै हुन्छ भन्ने छैन र हुँदैन पनि। हामी हिँडेपछि निरन्तर पानी परि नै रह्यो। हुन त जाडो लेकको मौसम पानी पर्दै र रहँदै गर्ने पक्कै पनि हो, तर हामी हिँडेपछि प्राय पानी परि नै रह्यो र त्यो भिजाइमा, त्यो झरीमा हामी भिज्दै अगाडि बढ्यौँ, किनकि त्यो पानी रहने सम्भावना थिएन। त्यसकारण प्लास्टिक ओढेर हामी प्रार्थना गर्दै प्लास्टिकै ओढेर अगाडि बढिरह्यौँ र प्रार्थना सङ्गति अनि हाम्रो हिँडाइ निरन्तर चलिरह्यो। यो लामो यात्रा करिब 4 दिन पछाडि हामी तिम्बु पोखरी पुग्यौँ।
ले यस्तै ले यसो
हामी तिम्बु पोखरी पुग्दा एउटा छुट्टै आनन्द महसुस भएको
यस्तो ठाउँ छ
गाडी आइसक्यो।
थियो।
तिम्बुङ पोखरी।
थुप्रै थकाइ पछाडि थकानहरूलाई पनि बिर्सेर त्यो उद्देश्यमा हामी पुगेका थियौँ।
अब हाम्रो यो बाटो आजको यात्रा यो बाटो अगाडि गर्दै हामी जाने पर्छौँ।
परमेश्वरले सुन्दर सृष्टि गर्नुभएको एउटा ठाउँ तिम्बु पोखरी, निकै
ल
ए ए ए सारा फोटो पनि हान्ने मेरो चाहिँ फेरि सारा।
अग्लो ठाउँमा हामी पुग्यौँ।
यो चाहिँ तिम्बुङ पोखरी। यो अब जे बोले पनि भरे हाम्रो भिडियो एडिटिङ भइहाल्छ, हामी फेरि बोल्न सक्छौँ। यो पोखरी हो, यो चाहिँ हाम्रो कुद्दैछन् किन हो। यो चाहिँ तिम्बुङ पोखरी एल्टिट्युड 4335, डेट 2080 7 महिना 14 गते यसलाई पारित गरिएको हो। तिम्बुङ पोखरी 4340 मिटरको एल्टिट्युडमा हामी छौँ। यता हाम्रो मन्दिरहरू रहेछन्, धेरै धर्मावलम्बीहरूको आफ्नो आस्था छ। यहाँ चाहिँ विशेष गरिकन हामीले हिन्दूको भेटियो, हिन्दू धर्मावलम्बीहरूलाई भने।
एल्डर मदनले एउटा क्रस बनाउँदै हुनुहुन्छ। अहिले हामी एउटा प्रार्थना गर्न खोज्दैछौँ। र अहिले हामी तिम्बुङको माथि पोखरीको छेउमा 8 जना आइपुग्यौँ। यहाँ कसैले ल्याएर एउटा राष्ट्रिय झन्डा राखेको रहेछ। अनि यहाँ एउटा पार्टी पौवा अथवा कुनै कुरा बनाउनलाई केही संरचनाहरू यहाँ तयारी गरेको देखियो। र यहाँ चाहिँ तिम्बुङ हाट पोखरी 4340 मिटर उचाइ हाइटमा छ भनेर यहाँ चाहिँ एउटा काठमा लेखेर राखेको हामीले देख्यौँ। र यहाँ तल चाहिँ पोखरी छ। अनि यहाँ चाहिँ केही पूजा गर्ने भक्तजनहरू आएर आफ्नो तरिकाको आफ्नो विश्वास अनुसारको पूजा गर्दा रहेछन् र उहाँहरूको यो प्रकारको पूजा गर्ने एउटा विधि रहेछ। अनि हाम्रो पनि आफ्नो एउटा विधि छ र त्यसलाई पनि हामी कसरी गर्ने भनेर सोच्दैछौँ। अहिले हामी यहाँ आइपुग्यौँ र यो तिम्बुङको यो पोखरी, तिम्बुङ पोखरी अहिले यो नेपालीमा चाहिँ यो तिम्बुङ भन्दा बन्दुक र पड्किने स्थान पनि भनेर यो नेपालीमा मान्छेहरूले बुझ्ने खालको कुरा रहेछ। यो पोखरीको यतापट्टिको चाहिँ लम्बाइ यहाँ देखियो र यसरी यो पोखरी हेर्दै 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 आउँदाखेरि चाहिँ यसको उताको पाटो चाहिँ अब देखिन्छ कि देखिँदैन। म एकचोटि यो सम्पूर्ण पोखरी यहाँहरूलाई देखाउन चाहन्छु। र यहाँ चाहिँ लिम्बूहरूको यो सिमलसङमा भनेर एउटा उहाँहरूको प्रतीक राखिएको रहेछ। र पनि यो स्वर्गका परमेश्वरले सृष्टि गर्नुभएको कारणले गर्दा यो सबै मानव जातिको एउटा सम्पदा, मानव जातिको एउटा आस्था, मानव जातिको एउटा आस्थाको केन्द्र तिम्बुङ पोखरी रहेकोले हामीहरू पनि आयौँ यो ठाउँमा र यो पोखरीलाई अवलोकन गर्यौँ। यहाँका मानिसहरूका आफ्ना आस्था अनुसारका, उनीहरूका विश्वास अनुसारका कुराहरू पनि हामीले यहाँ देख्यौँ। र यहाँ चाहिँ यसरी रुपियाँ पैसाहरू पनि यसरी चढाएको हुँदो रहेछ आस्था अनुसार। र हामी यहाँबाट तल मन्दिर एउटा रहेछ, म यो बाटो हुँदै मन्दिरसम्म पनि पुग्छु। तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। यो माथिको भाग चाहिँ यो प्रकारको छ, कहीँबाट कुनै तरिकाले यहाँ पानी उम्रिने माथिबाट आउने छैन। यो 4340 मिटरको उचाइमा यो यत्रो एउटा पोखरी यहाँनिर हामीले देख्न पायौँ। र म एउटा कुरा चाहिँ यहाँहरूलाई भन्न चाहन्छु, हरेक नेपालीले, अझै पाँचथरवासीले त यो पाँचथर जिल्लामा पर्ने पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, सबै हिसाबले यो अति उच्चमा रहेको पोखरीमा आएर एकचोटि दर्शन गर्ने, यहाँको पानीलाई याद गर्नुहोस्। कति स्फटिक पानी छ कि तपाईँले माथिबाट हेर्नु भने तल भुइँभित्रको कुराहरू देख्नुहुन्छ। र यसरी यो पोखरी यसरी गएको छ। अनि यहाँ चाहिँ यो मन्दिरमा चाहिँ तिम्बुङ पोखरी मन्दिर सिदिङवा गाविस कालीखोला ताप्लेजुङ बाटोलाई निर्माण गरिएको यहाँ देखियो। अनि यो निर्माण हुनु पनि यहाँ आफैमा सजिलो कुरा छैन यो ठाउँलाई हामीले विचार गर्दाखेरि। र यसरी हामी सबैले हामीले बुझ्ने कुराहरू हामीले बुझ्न सक्छौँ। परमेश्वरले हामी सबैलाई दया गरून्, हाम्रो यहाँ प्रार्थना छ। स्वर्गका परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन् भनेर हामी एउटा प्रार्थना गर्नेछौँ। हजुर, र म यो तिम्बुङ पोखरीमा आइपुग्यौँ। यहाँ तपाईँ पहिला 10 वर्ष अगाडिदेखि 14 वर्षसम्म यो ठाउँमा बस्नु भएको रहेछ। यहाँनिर तपाईँले धेरै यो ठाउँमा जानकारी लिनुभएको रहेछ। यो तिम्बुङ पोखरीको बारेमा थुप्रै कुरा सुनेका थियौँ। हजुरबाट केही कुरा सुनौँ भनेर हजुरसँग सोध्न चाहन्छु, केही कुरा भनिदिनुहोस् न यहाँको इतिहासको बारेमा।
जय मसीह। तपाईँलाई यो इतिहासको बारेमा चाहिँ यो पहिला इन्डियामा ब्रिटिसको सरकार हुँदाखेरिको यो इतिहासीहरू चाहिँ यहाँ केही कुराहरू मैले सुनेको छु। त्यो इन्डियामा ब्रिटिसहरू हुँदा चाहिँ यो पहिला यो पोखरीहरू भेट्ने चाहिँ भेडा गोठला हो। यो इतिहास त्यो भेडा गोठलाले भेट्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यो चाहिँ अर्कै आकारको थियो, यो चाहिँ पछि परिवर्तन भएको। अनि यहाँ चाहिँ के अलिकति त्यहाँ एउटा मन्दिरहरू देखिन्थ्यो अरे भित्र, अनि त्योहरू देखिँदा चाहिँ दृश्य थियो, अहिले चाहिँ अदृश्य छ। त्यो दृश्य हुँदा चाहिँ ब्रिटिसहरू आएर चाहिँ त्यो यो चाहिँ पोखरीलाई चाहिँ दृश्य पाखा निकाल्नेपछि यहाँ चाहिँ खोजिएको कुराहरू हो। यो चाहिँ लगभग अहिले 10 फुट जति भनौँ, 10 फुट जति खोजिएको छ। अनि त्यतिखेर त्यो खोल्दाखेरि 7जना ब्रिटिसहरू आएकोमा 4जना चाहिँ यही ठाउँमा मरेको छ।
र यही ठाउँमा यहाँदेखि यो खोलाले बगाएर एउटा तल झारेको छ, तिनवटा यहाँ मरेको छ।
यो खोल्दा
र अनि तिन सिमाना तिनवटा च्यान भन्ने चाहिँ इन्डिया र सिक्किमको सिमानामा वहाँनिर मरेको इतिहास पाइन्छ।
ए अनि
तर यहाँको यो जुन यहाँ कब्रस्तानहरू थियो नि, यो म 20-25 वर्ष आउँदा चाहिँ कब्रस्तान थियो।
हजुर
अहिले चाहिँ चौरी गाईहरूले टेकेर भेडाहरूले टेकेर यो कब्रस्तानको चाहिँ अब निशानहरू पत्ता यहाँ भनेर पत्ता लगाउन सक्दिनँ म, यति चाहिँ थाहा छ।
हजुरले भन्दै गर्नुहुँदा अघि यो सबैभन्दा पहिला चाहिँ यो भेडाको थलाले मन्दिर के अरे पोखरी भेट्दा चाहिँ यो पोखरीभित्रै मन्दिर देखिन्थ्यो भन्नुभयो।
यो दृश्य थियो एउटा, यो चाहिँ माथि धर्म ढोका भनिन्छ, यो माथि मन्दिर बसेको छ, त्यहाँदेखि अगाडि एउटा धर्म ढोका छ, त्यस मुनि चाहिँ भित्र मन्दिर देखिन्थ्यो अरे पहिला चाहिँ।
ए ए
अनि त्यसमा चाहिँ अहिले त्यहाँबाट चाहिँ यसलाई तिम्बुङ पोखरी भनिन्छ पछिबाट चाहिँ। खासमा चाहिँ त्यसमा चाहिँ पहिला बाहुन ब्राह्मणहरूले चाहिँ यसलाई विष्णु पोखरी पनि भन्थ्यो यसलाई, किन त्यहाँ एउटा बुढी मान्छेको चाहिँ प्रतीक, त्यहाँ बुढी मान्छे चाहिँ हिँड्थ्यो, यो पाखा हिँड्थ्यो र अनि त्यहाँभित्र पस्ने, र अनि बुढी मान्छे चाहिँ एउटा विष्णु हो भन्ने खालको चाहिँ बाहुन ब्राह्मणहरूले चाहिँ त्यो पनि गर्थे। र पछि त्यो पोखरी खोल्दा चाहिँ यहाँ पड्किएको बन्दुक जस्तो पड्किँदा चाहिँ, अरे हो बन्दुक जस्तो पड्किँदा त्यो धेरै कामदारीहरू त्यो लिम्बूहरू थियो, अरे बन्दुक जस्तो तिम्बक किङ जस्तो भन्ने चाहिँ तिम्बक किङ हो खासमा, तिम्बक भनेर चाहिँ हुन्थ्यो। अनि त्यो पछि हुँदै नामाकरण हुँदै तिम्बु भयो।
ल धन्यवाद तपाईँलाई यो छोटो जानकारी दिनुभयो।
ल हुन्छ।
यसको यो ठाउँमा हामीलाई ल्याइ पुर्याउनु भयो। सबैभन्दा मुख्य कुरा हामी यो तिम्बुङ पोखरीमा आइपुग्यौँ र यो तिम्बुङ पोखरी एउटा प्राकृतिक सौन्दर्य मात्र होइन, यो आत्मा र सृष्टिकर्ताको एउटा मौन भेटघाट जस्तो एउटा महसुस गर्ने एउटा मौका मिल्यो हामीलाई। र यहाँबाट एउटा हामीले यो शान्त पानीको एउटा एकदम होइन सुनेको छु घरिघरि हुन्छ अरू धेरै कुरा भनेर, तर पनि यो शान्त पानीको एउटा बहावले हाम्रो एउटा हृदयलाई छोएको छ। हाम्रो एकदम त्यो होइन यो पहाडको फेदीमा ढुङ्गाको मुनि हामीले देख्यौँ र यो काखले चाहिँ यो थाकेको शरीरलाई बिमारी भएको अवस्थामा पनि हाम्रो आत्मालाई अँगालो हालेको जस्तो एकदम नयाँ जागृति दिएको जस्तो भएको छ। म यहाँहरू सबैलाई धन्यवाद दिन्छु।
यसरी तिम्बुङ पोखरीसम्मको यात्रा सकेर हामी झापातिर फर्क्यौँ। तिम्बुङ पोखरी जाँदा अनि आउँदा त्यहाँ भएका रमाइला पलहरू अनि कठिनाइका क्षणहरू, केही खुसीका केही दुःखका सम्पूर्ण क्षणहरू हामीले कैद गरेका छौँ। आउने भिडियोहरूमा अर्को भागमा फेरि हामी त्यहाँका सम्पूर्ण कुराहरू देखाउनेछौँ। त्यहाँका अप्ठ्याराहरू र त्यहाँका रमाइला पलहरू हामी तपाईँलाई देखाउनेछौँ। हामी सबैले एकचोटि पुग्नै पर्ने ठाउँ नेपालको पाँचथर र ताप्लेजुङको सिमानामा रहेको तिम्बुङ पोखरी, त्यो ठाउँमा एकचोटि तपाईँहरू पनि पुग्नुहोस्। प्रकृतिले दिएको सुन्दर अनुपम त्यो ठाउँलाई, परमेश्वरले सिर्जना भएको यस ठाउँलाई तपाईँले पनि हेर्नुहोस्। हामी त्यो ठाउँमा पुग्यौँ, हामीले प्रार्थना गऱ्यौँ, हामीले बाटोमा विभिन्न ठाउँहरूमा रमाइलो गऱ्यौँ, केही दुःखहरू भोग्यौँ र त्यहाँका स्थानीयहरू भए ठाउँसम्म पुगेर सुसमाचार पनि सुनाएका छौँ। बिलिभर्स इस्टर्न चर्चको झन्डालाई हामीले तिम्बुङ पोखरीमा लगाएर फहराएका छौँ।
सबैभन्दा मुख्य कुरा हामी यो
त्यसै गरी बाटोमा विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गरेका छौँ।
पोखरीमा।
तिम्बुङ पोखरी यो ठाउँको सुन्दरता तपाईँहरू सबैले हेर्नुभएको होस्। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि यस बिलिभर्स मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद। जय मसीह।